लेप्चा भाषा संरक्षण र सम्बर्धनको निम्ति कालेबुङबाट निकालिएको पैदल यात्रा, जुन कोलकातासम्मको पैदल यात्रा यतिखेर सिलगढी आइपुगेको छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईलाई जानकारी गराउँ, हिजोदेखि कालेबुङबाट पैदल यात्रा निकालिएको छ लेप्चा भाषा संरक्षण र सम्बर्धनको निम्ति। साथसाथै लेप्चा भाषालाई पश्चिम बंगालका विद्यालयहरूमा पाठ्यक्रममा समावेश गरिनुपर्ने हितार्थ ती माग राख्दै ती मागको निम्ति लेप्चा भाषा बचाउ कमिटीद्वारा यो पैदल यात्रा सुरु गरिएको छ। जुन पैदल यात्रा कालेबुङबाट सुरु गरिएको हो भने हिजो कालेबुङबाट सुरु गरिएको पैदल यात्रा बेलुकी रम्बीमा आएर बास गरेको थियो भने, पैदल यात्रा त्यहाँसम्म गरेको थियो भने रम्बीबाट आज सिलगढी आइपुगेको छ। यतिखेर हामी तपाईँलाई दुई माइल चेक पोस्टबाट देखाइरहेका छौँ। फेरि पनि जानकारी गराउन चाहन्छौँ, यो पैदल यात्राको मुख्य माग भनेको पश्चिम बंगालका विद्यालयहरूमा लेप्चा भाषालाई, पश्चिम बंगालका विद्यालयहरूका पाठ्यक्रममा लेप्चा भाषालाई पनि समावेश गरिनुपर्छ भन्ने हो। हामी तपाईलाई यसरी यहाँ देखाइरहेका छौँ। यो तपाईले ब्यानर देखिरहनु भएको छ। यतिखेर उनीहरू पैदल यात्रा गरिरहेका छन्। कोलकातासम्मको पैदल यात्रा रहेको छ भने we demand inclusion of Lepcha language in West Bengal school curriculum तपाईले देखिरहनु भएको छ। उनीहरूले चाहन्छन् आफ्नो भाषालाई पश्चिम बंगालका विद्यालयको पाठ्यक्रममा समावेश गरियोस् भन्ने उनीहरूको माग रहेको छ। यसै विषयमा हामी केही बातचित पनि गर्नेछौँ। यहाँ तपाईले देख्न सक्नुहुनेछ, लेप्चा भाषा बचाउ कमिटीका
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
कोअर्डिनेटर यहाँ हामी समक्ष हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ। नमस्कार जी।
हुन्छ, नमस्कार तपाईँलाई।
र हिजोबाट तपाईँहरूले यो मुहिम चाल्नु भएको छ, पैदल यात्रा गरिरहनु भएको छ, कालेबुङबाट पैदल यात्रा गरेर रम्बीसम्म आउनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर, यो हिजो चाहिँ अब एक्सन भयो है, तर हामीले भन्नु हो भने लेप्चा ल्याङ्ग्वेज कमिटी चाहिँ हामीले 26 अगस्तमै गठन गरिएको थियो। अस्ति 26 अगस्त 2025देखि हामी जुन धरना थियौँ त्यो चाहिँ एउटा प्यारा टिचरको भए तापनि त्यो पनि भाषासँग नै संलग्न छ, किनभने लेप्चा ल्याङ्ग्वेज टिचरहरू भाषासँग अलग त हुन सक्दैन। त्यसै कारणले त्यो त्यहाँदेखि सुरु गरिएर आज हाम्रो त्यो होमवर्कमा चाहिँ आज हामीले यो भाषाको माग राखिरहेको छौँ। किन भन्दाखेरि चाहिँ अब यत्रो अन्तरालमा पनि थुप्रै प्रेयर पेटिसन्सहरू भइसकेको छ, सरकार समक्षको प्रत्येक डिपार्टमेन्टमा त्यो लेटर्सहरू गइसकेर पनि कुनै पहिलाको हाम्रो एल्डर्सहरूले भन्नुहुन्छ नि त, अनि त्यो आन्सर्सहरू नहुँदाखेरि अब युथ आइसक्यो। अब युथमा पनि म त युथ होइन, तर मेरो आउँदो जेनेरेसनले पनि अब कति हाम्रो नानीहरूले पढ्नु पाएको छैन, अहिलेसम्म त इन्ट्रोड्युसै भएको छैन भनौँ न भन्ने हो भने। र प्राइमेरीमा भए तापनि त्यो पनि अलिकति अस्थायी टाइपले भइरहेको छ। र यो कुराले गर्दाखेरि चाहिँ आज प्राइमेरीको नानी त अब एन्ड अफ सेसन भयो, अब सेकेन्डरी जाँदा के पढ्छ, सरकारले बुझ्नुपर्छ यो कुराहरू। सेकेन्डरीदेखि हायर सेकेन्डरी हामी त चाहन्छौँ हामी त युनिभर्सिटी कलेज युनिभर्सिटीसम्म होस् भनेर, तर यति मात्र पनि अब ठिकसँगले चाहिँ भएको छैन र भइदिए जाओस् भन्ने चाहिँ हाम्रो चाहना छ। र यही कुरा मेसेजलाई लिएर चाहिँ हामी पैदल यात्रा त होइन, यो यात्रा भए तापनि हामी कतिवटा ठाउँ ठाउँमा पपुलेटेड एरियामा हामी यसरी पैदल यात्रा गर्छौँ, अनि काहीँ ठाउँहरूमा हामी मिन्स अफ ट्रान्सपोर्टहरू युज पनि गर्न सक्छौँ र त्यसरी नै चाहिँ हामी कोलकाता जाने हाम्रो
ट्रान्सपोर्ट पनि युज गरिरहनु भएको
गर्छौँ, गरिरहेको छौँ।
र हिजो तपाईँहरू रम्बीमा बस्नुभयो
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
है, आज यता सिलगढी आइपुग्नु भएको छ। आज तपाईँहरूको बसाइ कहाँ?
आज हाम्रो बसाइ चाहिँ अहिले कति बजी पुग्छ हामी थाहा छैन, तर हामी यहाँ बाटोमा भेट्दाखेरि एसडी अफिसहरूमा चाहिँ हाम्रो डेपुटेसन दिने हाम्रो उयो छ र हुनसक्छ हामी यो जङ्सनहरूतिर नै बस्छौँ।
हजुरजी, पब्लिक रिप्रेजेन्टेटिभ हाम्रो क्षेत्रमा हुँदा हुँदा त पनि होइन, तपाईँहरू यसरी पैदल यात्रा गरेर यति कष्ट गरेर कोलकाता धाउनु परिरहेको स्थिति छ। यो स्थिति चाहिँ किन चाहिँ उब्जियो जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ्सहरू त अब मास पब्लिकको एउटा डिमान्डलाई लिएर जान्छ। हुनसक्छ हामी माइनोरिटीमा छौँ र हाम्रो आवाजलाई हामीलाई हाम्रो समस्यालाई लिएर जानुलाई उहाँलाई त्यति उयो भएन होला, तर हाम्रो यो माग चाहिँ उहाँलाई पनि विदितै थाहा छ।
उहाँहरूलाई पनि थाहा छ, तर उहाँहरू पहल गर्नुभयो छैन भन्नु।
अब अहिलेसम्म मैले विधानसभाहरूतिर आवाज उठाएको जस्तो लागेको छैन र पहल गर्नुभएकै छैन भन्ने मलाई लागेको छ।
तपाईँहरूले विधायकसँग पनि भेट गर्नुभयो,
अब यो विषयहरूमा त उहाँलाई विदितै थाहा छ, यो उहाँकै समस्या पनि हो यो त भन्ने हो भने, तर अब यो पहल भएको छैन।
उहाँबाट चाहिँ के कस्तो तपाईँहरूले आश्वासन पाउनुभयो?
उहाँबाट हाम्रो आश्वासनहरू त्यस्तै पोजिटिभ छैन।
पोजिटिभ, त्यही कारण तपाईँहरू आज यसरी पैदल गरिरहनु परेको छ। अच्छा,
उहाँको ड्युटी चाहिँ खासमा चाहिँ नि एसेम्ब्लीमा उठाइदिनु पर्ने हो, as well as being a Lepcha, तर उहाँले नै अहिलेसम्म उठाएको छैन भनेपछि चाहिँ पहल भएको छैन।
तपाईँहरूले यो पाठ्यक्रम है पश्चिम बङ्गालका विद्यालयहरूमा लेप्चा भाषा पनि पाठ्यक्रममा सम्मिलित गर्नुपर्छ, समावेश गर्नुपर्छ भन्ने तपाईँहरूको मुख्य माग हो होइन? के लाग्छ तपाईँहरूको यो जुन पैदल यात्रा छ, यो यात्राले सरकारले तपाईँहरूको माग सुन्नेछ?
म आशा गर्छु सुन्नेछ, किनभने हामी उहाँकै यहाँ West Bengal government of West बेङ्गलको CM Mamata ब्यानर्जीकै अन्डरमा हामीले WBMLL पनि पाएको हो र यसरी नै उहाँले हामीलाई माया गरेको छ र यसरी नै हाम्रो यो मागलाई
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
पनि उहाँले सिरियसली लिनुहुन्छ अनि पुरा गर्नुहुन्छ भन्ने मलाई त पूर्ण आशा छ, अनि मेरो जातिलाई पनि।
अच्छा, तपाईँको नाम?
मेरो नाम सर्जिनी लेप्चा।
र दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ हातमा विभिन्न प्ले कार्डहरू लिएर we demand inclusion of Lepcha language in state school curriculum भनेर यसरी लेखेर विभिन्न हातमा प्ले कार्डहरू लिएर उहाँहरू यसरी बसेका छन्। यतिखेर हामी तपाईँहरूलाई यो दुई माइल चेकपोस्टबाट देखाइरहेका छौँ भने यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी लेप्चा भाषालाई लिएर लेप्चा भाषा स्कुलहरूमा पश्चिम बङ्गालका विद्यालयहरूमा पाठ्यक्रममा लेप्चा भाषा पनि समावेश गरिनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। हामी यहाँ बात गर्नेछौँ। दाजु, तपाईँ कहाँबाट हुनुहुन्छ? कालिम्पोङ।
कालिम्पोङ।
के भन्न चाहनुहुन्छ आज यसरी पैदल हिँडेर गइरहनु भएको छ आफ्नो भाषाको निम्ति,
हामीले धेरै धेरै मनमा आशा राखेर यसरी हामीले जो हामीले गरिरहेछौँ, यो रोड मार्च गरिरहेछौँ, यसमा हाम्रो भोलिको दिन सफल हुन्छ भन्ने ठुलो आशा लिएर हामी यसरी हिँडिरहेका छौँ।
के लाग्छ तपाईँलाई माग पुरा हुनेछ?
यो धेरै आशा छ, यो माग त पुरा हुन्छ, किनभने हाम्रो माग एकदमै पुरानो हो। हामीले एउटा राम्रो एउटा मनले एउटा मागिरहेका छौँ, धेरै साल भयो, अब एकदम पुरानो हुनुको निम्ति अब हुन्छ भन्ने धेरै ठुलो आशा छ।
र तपाईँले यसरी देखिरहनु भएको छ हातमा प्ले कार्डहरू लिएर विभिन्न प्ले कार्डहरू लिएर यसरी हिँडिरहेका छन्। यहाँ बङ्गला भाषादेखि लिएर लेप्चा भाषा सबैमा यहाँ लेखिएको छ, तपाईँले देखिरहनु भएको छ। हातमा प्ले कार्डहरू लिएर उनीहरू कालिम्पोङबाट यसरी पैदल यात्रा आएका हुन्। हिजो रम्बीसम्म उनीहरू पैदल यात्रा आए, त्यसपछि रम्बीमा बास गरेपछि आज सिलगढी यहाँ आइपुगेका छन्। यतिखेर हामी तपाईँहरूलाई यो दुई माइल चेकपोस्टबाट यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ, जहाँ लेप्चा भाषा बचाउ कमिटीद्वारा निकालिएको यो पैदल यात्रा जुन कोलकातासम्मको रहेको छ भने कोलकातासम्मको यस पैदल यात्रा तपाईँले देख्न सक्नुहुनेछ। हामी यहाँ एक व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। नमस्कार दाजु। नमस्कार दाजु।
नमस्कार।
र के भन्न
सर याद करोगे जिंदगी में अटैचमेंट तो रख
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
चाहनुहुन्छ यसरी पैदल यात्रा गरिरहनु भएको छ?
अब भन्नु त के थियो भन्दा गभर्मेन्टले जो चाहिँ लेप्चा ल्याङ्ग्वेज, जुन चाहिँ दार्जिलिङ कालिम्पोङको ओरिजिनल ल्याङ्ग्वेज, त्यसलाई चाहिँ अहिलेसम्म हामी पढ्नु पाएको छैन 70 इयर्स इन्डिपेन्डेन्स बादमा पनि। र त्यसलाई चाहिँ कमसेकम स्कुलको करिकुलममा चाहिँ जसरी पनि हालिदिनु पर्ने हुनु पर्यो। र 2026 देखि हाम्रो नानीहरूले पनि आफ्नो मातृभाषामा चाहिँ पढ्नु पाउनु पर्यो भन्ने छ।
के लाग्छ यो जुन हिसाबले तपाईँहरू पैदल यात्रा गइरहनु भएको छ, सरकारले तपाईँहरूको मागलाई सुन्छ?
हामीलाई पुरा विश्वास छ, किनभने मैले अघि भने 70 इयर्स 79 इयर्ससम्म पनि कुनै पनि सरकारले नहेरेको अहिलेको वर्तमान सरकारले लेप्चा जातिलाई पनि पहिलोपल्ट जुन चाहिँ 2011मा लेप्चा बोर्ड डिक्लेयर गर्नुभयो र त्यसले गर्दाखेरि पुरा आशा छ उहाँले यो हाम्रो जुन चाहिँ डिमान्ड छ यो पनि दिन्छ भन्ने चाहिँ पुरा आशा लागेको छ।
अच्छा, कतै नेतृत्वहरूबाट पनि तपाईँहरूले सहयोग पाउनुभयो पैदल यात्रामा? कतै तपाईँहरूलाई एउटा सहयोग हुन्छ नि, आश्वासनहरू कुनै केही दिएको छ कुनै नेतृत्वले?
होइन, हाम्रो त के थियो भन्दाखेरि आह्वान त हामीले जमालाई, किन यो लेप्चा ल्याङ्ग्वेज चाहिँ लेप्चा जातिको मात्रै होइन, दार्जिलिङ र कालिम्पोङको जति पनि जग्गादेखि लिएर के छ र दार्जिलिङ र कालिम्पोङको पहाडवासीलाई उनीहरूको परिचय दिन्छ यो लेप्चा भाषा हो। त्यसले गर्दाखेरि हामीले आह्वान गरेको जम्मैजनाकोबाट सहयोगको त हामीलाई एज अ भर्बली होइन, हिजो अस्ति अब जुन प्रकारको हिजोतिर त्यो आइ नै रहेको छ भने चाहिँ उनीहरूले दिन्छु भनेर, तर अहिलेसम्म अब हामीले यो चाहिँ भनेको छैन।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई?
उहाँलाई त्यही हो, अब जुन प्रकारले एउटा दुःख लाग्दो कुरो पनि हो, जुन चाहिँ पहाडको इन्डिजिनियस पिपलहरू आज भारत स्वतन्त्र भएको 79 इयर्समा पनि हामी यसरी क्यालकाटा
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
जानुको लागि पैदल यात्रा यसरी गरिरहेका छौँ। त्यसले गर्दाखेरि दुःख लाग्दो कुरो हो र पनि एउटा एकदमै पोजिटिभ उसमा छौँ हामी। सबैले नै हामीलाई सहायता पुऱ्याउँछ भन्ने छ। यो कुनै पोलिटिकल र्याली पनि होइन, यो एउटा जातिको अस्तित्वमाथिको हो। त्यसले गर्दाखेरि चाहिँ सबैलाई अझै पनि हामीलाई सहयोग गरिदिनुहोस् भन्ने म अपिल गर्छु।
Thank you. र यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ र्याली पनि भइरहेको छ, जुन दुई मेल चेक पोस्टमा यतिखेर पैदल यात्रा यहाँ उनीहरूले नारा लगाउँदै यसरी पैदल यात्रा गरिरहेका छन्। यो लेप्चा भाषा बचाउ कमिटीद्वारा निकालिएको यो पैदल यात्रा हो, जुन पैदल यात्रा कालेबुङबाट हिजोबाट निकालिएको हो, कालेबुङबाट कोलकातासम्मको यात्रा रहेको छ। उनीहरूको एउटै माग रहेको छ, लेप्चा भाषालाई पश्चिम बङ्गालका विद्यालयहरूका पाठ्यक्रममा समावेश गरिनुपर्छ भन्ने उनीहरूको मुख्य माग नै यो रहेको छ भने हिजो उनीहरू कालेबुङबाट रम्बीसम्म पैदल यात्रा आए, त्यसपछि आज रम्बीबाट यसरी सिलगढी दुई माइल चेकपोस्ट यतिखेर आइपुगेका छन्। देखा। र दर्शकबिन, तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, लेप्चा भाषा बचाउ कमिटीद्वारा यो कालेबुङबाट कोलकातासम्म निकालिएको यो पैदल यात्रा यतिखेर सिलगढी आइपुगेको छ। हामीले यहाँका जुन लेप्चा भाषा बचाउ कमिटीका कोअर्डिनेटरसँग पनि बात गर्यौं, यहाँ पैदल यात्रामा सहभागी अन्य व्यक्ति विशेषहरूसँग पनि बात गर्यौं। उहाँहरूको एउटै माग रहेको छ, लेप्चा भाषालाई पश्चिम बङ्गालका विद्यालयका पाठ्यक्रममा समावेश गरिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र उहाँहरू ठुलो आशा लिएर यतिखेर कालेबुङबाट यसरी कालेबुङबाट रम्बी हुँदै सिलगढी हुँदै कोलकातातर्फ गइरहेका छन्। आज हिजो उनीहरू रम्बीमा बसोबास गरेका थिए कालेबुङबाट पैदल यात्रा गरेर भने आज उनीहरू रम्बीबाट यहाँ सिलगढी आइपुगेका छन्। सिलगढीको जङ्सनमा आज उहाँहरू जङ्सनमा बस्ने उहाँहरूले हामीलाई बताइसकेका छन् भने यतिखेर हामी तपाईँलाई यो सिलगढीबाट यो रिपोर्ट दिइरहेका छौँ। सिलगढी मुकेश एसकेलाई।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
दाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दाम्रो शोरूम पे।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बलजीत पाजी, सत श्री अकाल।
सत श्री अकाल भ्राजी, আমার সোনাই আজ আমার খেতে সোনা ফলাচ্ছে।
बल्ले बल्ले हो गया थे। वाड़ीकर साहेब, कसं काय?
আমার সোনাই আমার দোকানের অনেক স্টক বাড়িয়ে দিয়েছে।
हजारिका बाबू, की खबर?
ভালো খবর স্যার, আমার সোনা আজ আমার ছেলের মিউজিক অ্যালবাম বানাচ্ছে।
বঢ়িয়া বঢ়িয়া, একদম বঢ়িয়া। তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.